कल्पना गर्नुहोस्, एउटा यस्तो देश जहाँ जनता महँगीको चपेटामा पिल्सिरहेका छन्,
महँगी बढेको छ। अब 1300को ग्यासलाई 2000 2200 पुग्यो, 1500 चामल 2500 पुग्यो।
बेरोजगारीले युवाहरूको भविष्य अन्धकार भइरहेको छ र देशको अर्थतन्त्र धराशायी बन्दैछ। तर त्यही देशमा पूर्व राष्ट्रपतिदेखि पूर्व प्रधानमन्त्रीसम्म पूर्व विशिष्ट अधिकारीहरूले राज्य कोषबाट आजीवन सुविधा भोग गर्ने कानुन बन्दैछ। अब प्रश्न उठ्छ, नेपालको अर्थतन्त्र डुब्न लागेको जहाज झैँ हल्लिरहेको बेला के जनताको करबाट उठेको पैसा पूर्व विशिष्टहरूको विलासी जीवनमा खर्च गर्नु न्यायोचित हो त? के यसलाई राज्य कोषको दुरुपयोग मान्न सकिन्छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी के साँच्चै पूर्व विशिष्टलाई दिन लागेको सेवा सुविधा आवश्यकता नै हो अथवा राज्य कोषको दुरुपयोग हो, आज हामी यसै विषयमा विशेष चर्चा गर्नेछौँ। यतिबेला प्रत्येक नेपालीको भागमा करिब 84,533 रुपैयाँ ऋणको भार छ। देशको आन्तरिक उत्पादन घट्दो अवस्थामा छ। वास्तवमा भन्ने हो भने देशको एक चौथाइ अर्थव्यवस्था रेमिट्यान्सले धानेको छ। यस्तो अवस्थामा पूर्व विशिष्टलाई कानुन बनाएर आजीवन सुविधा दिने तयारी गरिँदैछ। ऋणको भारी बोझ, अव्यवस्थित वित्तीय प्रबन्ध, समृद्धि र विकासका लागि आवश्यक संसाधनको अभाव भइरहेको अवस्थामा राज्यका उच्च पदस्थ पूर्ववर्ती अधिकारीहरूलाई दिइने सेवा सुविधाहरूको न्यायोचितता र अनावश्यक खर्चहरूको वास्तवमै यतिबेला गम्भीर विचार गर्नु आवश्यक भएको छ। नेपालको वर्तमान आर्थिक अवस्था निकै चुनौतीपूर्ण छ।
अब दसैँ नजिकै भित्रिँदैछ, हुनेले त खसी खालान्, नहुनेले फर्सी खाने स्थिति छ। अब।
राज्यका लागि आवश्यक रकम जुटाउने उद्देश्यले कर सङ्कलनको नीति कडाइका साथ लागू गरिएको छ, तर यसको परिणामस्वरूप नागरिकको जीवनमा ठूलो दबाव परेको छ। गरिब र निम्न वर्गका नागरिकहरू अधिक करको भारले थलिएका छन्। उनीहरूले एउटै उद्देश्य र निकायका लागि पनि पटक पटक कर तिर्नु परिरहेको छ, जसले आम नागरिकको जीवनमा आर्थिक समस्याहरू बढ्दै गएका छन्। आर्थिक असमानता र गरिबीको स्तर झनै गहिरिँदै गएको छ। वास्तवमै यतिबेला जनता र सरकार बीचको अविश्वासको खाडल झन्झन गहिरो बन्दै गइरहेको छ। समाजमा राजनीति गर्ने वर्गको समृद्धि भइरहेको छ, जबकि तिनै वर्गलाई त्यो ठाउँमा पुर्याउन जीवन अर्पित गर्ने आम नागरिकको जीवनस्तर भने निरन्तर गरिबी र आर्थिक सङ्घर्षमा जेलिएको छ। चरम भ्रष्टाचारले देश थङ्थिलो भइरहेको अवस्थामा अझ पूर्व विशिष्टलाई कानुन बनाएर आजीवन सुविधा दिने तयारीले आम नागरिकमा झनै निराशा पैदा भएको छ। पूर्व विशिष्टलाई सेवा सुविधा। त्यसो त पूर्व पदाधिकारीहरूलाई दिइने सेवा सुविधाको विषयमा बहस गरिएको यो पहिलो पटक होइन। यस्तो बहस हरेक वर्ष जसो हुने गर्छ र बिना निष्कर्ष सेलाउने गर्छ। नेपालको अस्थिर अर्थव्यवस्था मागेर देश चलाउनु पर्ने अवस्थामा यसरी कानुन नै बनाएर पूर्व विशिष्टलाई सरकारले अत्यधिक सेवा सुविधा र भत्तासहित सम्मानित गर्ने प्रक्रिया वास्तवमै खेदजन्य छ, किनकि यस्ता खर्चले सार्वजनिक खर्चको अनावश्यक वृद्धि गराउने हुँदा त्यसले आम नागरिकहरूको जीवन झन्झन कठिन बन्न पुग्छ। अहिले नेपालमा पूर्व अतिविशिष्ट तथा विशिष्ट पदाधिकारीहरूलाई राज्यबाट प्रदान गरिने सेवा सुविधा र भत्ताको विषयले एकपटक फेरि चर्चा पाएको छ। पूर्व राजा, पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश, पूर्व सभामुख, राष्ट्रिय सभाका पूर्व अध्यक्ष लगायत 32 जना पदाधिकारीहरूले राज्य कोषबाट सुरक्षा, आवास, सवारी साधन, पेट्रोल, मासिक भत्ता लगायतका सुविधा बुझ्दै आएका छन्। ती सुविधाहरू पूर्व पदाधिकारीहरूको हैसियत अनुसार फरक फरक छन्, तर यो व्यवस्था कति उचित छ र यसले देशको अर्थतन्त्र र जनताको हितमा कस्तो प्रभाव पार्छ भन्ने विषयमा गम्भीर छलफल हुनु आवश्यक छ। सेवा सुविधाको वर्तमान अवस्था। गृह मन्त्रालयका अनुसार पूर्व राष्ट्रपतिहरूले एउटा सरकारी गाडी, 205 लिटर पेट्रोल, 50,000 रुपियाँ मासिक भत्ता, सुरक्षाकर्मी, सचिवालय खर्च, कार्यालय सहयोगी, सवारी चालक, बिजुली र इन्टरनेट बापत खर्च लगायतका सुविधा बुझ्दै आएका छन्। पूर्व प्रधानमन्त्रीहरूले पनि यस्तै सुविधा पाउँदै आएका छन्। यसका साथै पूर्व प्रधान न्यायाधीश, पूर्व सभामुख र राष्ट्रिय सभाका पूर्व अध्यक्षलाई पनि राज्यबाट विभिन्न सुविधा प्रदान गरिएको छ। तर यी सुविधाहरू अहिलेसम्म कुनै ठोस कानुनी आधारमा आधारित छैनन्। मन्त्री परिषदबाट पटक पटक निर्णय गरेर यी सुविधाहरू प्रदान गरिएका छन्। सर्वोच्च अदालतले पनि पूर्व पदाधिकारीहरूलाई कानुन बनाएर मात्र सुविधा दिन आदेश दिएको छ।
यतिबेला गृह मन्त्रालयले ऐनको मस्यौदा बनाउने काम गरिरहेको छ। अन्तर्राष्ट्रिय परिप्रेक्ष्यमा पूर्व विशिष्टलाई सेवा सुविधा। त्यसो त यो विषय नेपालको आन्तरिक नीति सम्बन्धी मात्र मुद्दा होइन, यो त देशको समग्र आर्थिक, सामाजिक र राजनैतिक परिदृश्यमा गम्भीर प्रभाव पार्न सक्ने विषय पनि हो। यसले नेपाली जनताको करको रकम कसरी खर्च हुन्छ भन्ने मात्र प्रश्न उठाउँदैन, यसले त सरकारी पारदर्शिता र जवाफदेहिताको पनि प्रश्न उठाउँछ। यदि हामीले यस विषयलाई अन्तर्राष्ट्रिय परिप्रेक्ष्यमा हेर्यौं भने नेपालको व्यवस्था कति उचित छ र यसले कस्तो नकारात्मक असर गर्छ भन्ने कुरा प्रश्न हुन्छ। हुन त विश्वभर नै पूर्व पदाधिकारीहरूलाई केही सुविधा प्रदान गरिन्छ, तर यो व्यवस्था प्राय सीमित र पारदर्शी हुन्छ। नेपालको अवस्था यसभन्दा केही फरक छ, जसले गर्दा यसले आर्थिक र सामाजिक प्रभाव पार्न सक्छ। भारतमा पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री र अन्य उच्च पदाधिकारीहरूलाई सेवानिवृत्तपछि सुविधा प्रदान गरिन्छ, तर यी सुविधाहरू सीमित छन् र कानुनी आधारमा आधारित छन्। उदाहरणका लागि पूर्व राष्ट्रपतिलाई आजीवन सरकारी आवास, सुरक्षा र केही मात्रामा भत्ता प्रदान गरिन्छ, तर यो व्यवस्था पारदर्शी छ र यसलाई नियमित रूपमा समीक्षा गरिन्छ। अमेरिकामा पूर्व राष्ट्रपतिलाई सुरक्षा, यात्रा खर्च र केही मात्रामा पेन्सन प्रदान गरिन्छ, तर यी सुविधाहरू सीमित छन् र यसको लागि कडा कानुनी व्यवस्था छ। पूर्व राष्ट्रपतिलाई आजीवन सुरक्षा प्रदान गरिन्छ, तर यो व्यवस्था पनि नियमित रूपमा समीक्षा हुन्छ। युनाइटेड किङडममा पूर्व प्रधानमन्त्रीहरूलाई केही सुविधा प्रदान गरिन्छ, तर यो व्यवस्था पनि सीमित छ। उनीहरूलाई पेन्सन र केही मात्रामा सुरक्षा प्रदान गरिन्छ, तर यो व्यवस्था पारदर्शी छ र यसलाई नियमित रूपमा समीक्षा गरिन्छ। तर विडम्बना, नेपाल जस्तो गरिब देशमा यहाँका पूर्व विशिष्टलाई प्रदान गरिने सुविधाहरू विदेशी उदाहरणहरूभन्दा धेरै फरक छन्। निश्चय नै पूर्व विशिष्टलाई ठूलो मात्रामा सुविधा प्रदान गर्नुले राज्यकोषमा ठूलो बोझ पर्न जान्छ र यसले विकासका अन्य महत्त्वपूर्ण क्षेत्रहरूमा गरिने खर्चलाई सीमित बनाउन सक्छ। अझ मुख्य कुरा त नेपालमा पूर्व पदाधिकारीहरूलाई प्रदान गरिने सुविधाहरू कुनै ठोस कानुनी आधारमा निर्धारण गरिएका छैनन्। यसले गर्दा पूर्व विशिष्टलाई दिइने सेवा सुविधा दुरुपयोग हुने सम्भावना पनि उत्तिकै छ। हुन त यस विषयमा विभिन्न राजनैतिक दलका नेताहरूले विरोध गरे पनि त्यो विरोध एक नियमित प्रक्रिया जस्तो मात्र देखिएको छ। यस्तोमा अब प्रश्न उठ्छ, यतिबेला पूर्व विशिष्टलाई दिन लागेको सेवा सुविधा आवश्यकता हो कि राज्यकोषको दुरुपयोग हो त? पूर्व विशिष्टलाई सेवा सुविधा प्रदान गर्नुको पछि तर्क दिइन्छ कि उनीहरूले देशको लागि महत्त्वपूर्ण योगदान दिएका हुन्छन् र उनीहरूको सुरक्षा र सम्मानको आवश्यकता हुन्छ। तर यदि गम्भीर भएर सोच्ने हो भने यो व्यवस्थालाई राज्यकोषको दुरुपयोगको रूपमा लिन सकिन्छ। देशको आर्थिक अवस्था सुधार्न र जनताको जीवनस्तर उकास्न अझै धेरै काम गर्न बाँकी छ। यस्तो अवस्थामा पूर्व विशिष्टलाई ठूलो मात्रामा सुविधा प्रदान गर्नु उचित छ कि छैन भन्ने प्रश्न उठ्नु स्वाभाविक नै हो। नेपाल जस्तो विकासोन्मुख देशमा एकातिर यहाँको आर्थिक विकास भँगेरालाई दिने चारो जति छ, अर्कोतिर यस्तो अवस्थामा पूर्व विशिष्टलाई दिइने ठूलो मात्राको सेवा सुविधाले ती पूर्व विशिष्टहरू हाम्रा लागि हात्ती पाल्नु सरह बोझ बन्न पुगेका छन्। निश्चय नै यस्ता सुविधाहरूको औचित्यमा प्रश्न उठ्नु स्वाभाविक नै हो। विशेष गरी जब सर्वसाधारण नागरिकहरू आधारभूत सेवाबाट वञ्चित हुन्छन्, त्यस्तो अवस्थामा यस्ता सुविधाहरू अतिरेक बन्न पुग्छन्। के तपाईलाई थाहा छ, विश्वमा यस्ता राजनेताहरू पनि छन् जसले आफ्नो कार्यकाल सकिएपछि दिइने सेवा सुविधालाई त्याग गरेका थिए। Jose Mujica, Uruguay. Jose Mujica उरुग्वेका पूर्व राष्ट्रपति हुन्, जो विश्वभर दुनियाँको सबैभन्दा गरिब राष्ट्रपतिको रूपमा परिचित छन्। उनले आफ्नो कार्यकालमा राष्ट्रपतिको तलबको 90% दान गरेर सामाजिक कार्यमा लगाएका थिए। उनले सरकारी आवास त्यागेर आफ्नो सानो फार्म हाउसमा बस्न थाले, जहाँ उनले आफ्नो पत्नी र कुकुरसँग साधारण जीवन बिताएका थिए। उनको यो सरल जीवनशैलीले उनलाई विश्वभरमा सम्मानित बनायो। मुजिकाको जीवनले देखाउँछ कि सत्ता र सम्पत्तिको मोहभन्दा मानवीय मूल्य र जनताको हितलाई प्राथमिकता दिनु नै वास्तविक नेतृत्व हो। Luiz Inacio Lula da Silva, Brazil. ब्राजिलका पूर्व राष्ट्रपति लुलाले आफ्नो कार्यकाल समाप्त गरेपछि सरकारी सुविधाहरू त्यागेर सामाजिक कार्यमा लागि परे। उनले आफ्नो समय र संसाधनहरू गरिबी निवारण, शिक्षा र स्वास्थ्य जस्ता क्षेत्रहरूमा लगाए। लुलाले आफ्नो सरकारी पेन्सन र अन्य सुविधाहरू त्यागेर सामाजिक कार्यमा लागि परे। उनले देखाए कि नेताले आफ्नो जीवनलाई समाजका लागि समर्पित गर्न सक्छन्।
उनको यो निर्णयले उनलाई ब्राजिलमा मात्र नभएर विश्वभर सम्मानित बनायो। जोआकिम चिसानो, मोजाम्बिक। मोजाम्बिकका पूर्व राष्ट्रपति जोआकिम चिसानोले आफ्नो कार्यकाल समाप्त गरेपछि सरकारी सुविधाहरू त्यागेर सामाजिक कार्यमा लागि परे। उनले आफ्नो समय र संसाधनहरू शान्ति निर्माण, शिक्षा र स्वास्थ्य जस्ता क्षेत्रहरूमा लगाए। चिसानोले आफ्नो सरकारी पेन्सन र अन्य सुविधाहरू त्यागेर सामाजिक कार्यमा लागि परे। उनको यो निर्णयले उनलाई मोजाम्बिकमा मात्र नभएर विश्वभर सम्मानित बनायो। Jimmy Carter, America. अमेरिकाका पूर्व राष्ट्रपति जिमी कार्टरले आफ्नो कार्यकाल समाप्त गरेपछि सरकारी सुविधाहरू त्यागेर सामाजिक कार्यमा लागि परे। उनले आफ्नो समय र संसाधनहरू मानव अधिकार, स्वास्थ्य र शान्ति निर्माण जस्ता क्षेत्रहरूमा लगाए। कार्टरले आफ्नो सरकारी पेन्सन र अन्य सुविधाहरू त्यागेर सामाजिक कार्यमा लागि परे। उनले देखाए कि सत्तापछि पनि नेताले समाजका लागि काम गर्न सक्छन्। उनको यो निर्णयले उनलाई विश्वभर सम्मानित बनायो। Fidel Castro, Cuba. क्युबाका पूर्व राष्ट्रपति फिडेल क्यास्ट्रोले पनि आफ्नो जीवनमा सरकारी सुविधाहरूप्रति सीमित र साधारण दृष्टिकोण अपनाएका थिए। उनले आफ्नो कार्यकालमा र त्यसपछि पनि सरकारी सुविधाहरूको प्रयोग गर्नुको सट्टा साधारण जीवनशैली बिताएका थिए। उनले आफ्नो कार्यकालमा राष्ट्रपतिको आधिकारिक आवासको सट्टा साधारण घरमा बस्ने गरेका थिए। यति मात्र होइन, आफ्नो व्यक्तिगत सम्पत्ति र सुविधाहरूको प्रयोग समेत सीमित गरेका थिए। उनले आफ्नो जीवनलाई क्युबाको जनताको हितमा समर्पित गर्दै आफ्नो कार्यकाल समाप्त गरेपछि पनि सरकारी सुविधाहरूको प्रयोग गर्नुको सट्टा सामाजिक कार्यमा लागि परे। नेल्सन मण्डेला, दक्षिण अफ्रिका। नेल्सन मण्डेला दक्षिण अफ्रिकाका पूर्व राष्ट्रपति र विश्वव्यापी रूपमा मानव अधिकार र शान्तिका प्रतीक मानिन्छन्। उनले आफ्नो जीवनमा सरकारी सुविधाहरूप्रति सीमित र साधारण दृष्टिकोण अपनाएका थिए। उनले आफ्नो कार्यकालमा राष्ट्रपतिको आधिकारिक आवासको सट्टा साधारण घरमा बस्ने गरेका थिए। उनले आफ्नो व्यक्तिगत सम्पत्ति र सुविधाहरूको प्रयोग सीमित गरेका थिए। मण्डेलाले आफ्नो कार्यकाल समाप्त गरेपछि सरकारी सुविधाहरू त्यागेर सामाजिक कार्यमा लागि परे। उनले आफ्नो सरकारी पेन्सन र अन्य सुविधाहरू त्यागेर सामाजिक कार्यमा लागि परेका थिए। मिखाइल गोर्बाचोभ, रुस। मिखाइल गोर्बाचोभ सोभियत सङ्घका अन्तिम नेता र रुसका पूर्व राष्ट्रपति हुन्। उनले आफ्नो जीवनमा सरकारी सुविधाहरूप्रति सीमित र साधारण दृष्टिकोण अपनाएका थिए। उनले आफ्नो कार्यकालमा राष्ट्रपतिको आधिकारिक आवासको सट्टा साधारण घरमा बस्ने गरेका थिए। उनले आफ्नो व्यक्तिगत सम्पत्ति र सुविधाहरूको प्रयोग सीमित गरेका थिए। गोर्बाचोभले आफ्नो कार्यकाल समाप्त गरेपछि सरकारी सुविधाहरू त्यागेर सामाजिक कार्यमा लागि परे। गोर्बाचोभले देखाए कि नेताले आफ्नो जीवनलाई समाजका लागि समर्पित गर्न सक्छन्। उनले आफ्नो सरकारी सुविधाहरूको प्रयोग सीमित गरेर रुसको जनताको हितमा काम गरे। उनको यो निर्णयले उनलाई रुसमा मात्र नभएर विश्वभर सम्मानित बनायो। वास्तवमै विश्वका यी उदाहरणहरूले देखाउँछ, एकपटक विशिष्ट भइसकेको नेपालका पूर्व विशिष्टहरूले पनि जीवनलाई समाजका लागि समर्पित गर्न सक्छन्। त्यसैले नेपालका पूर्व विशिष्टहरूले विश्वभरका उदाहरणहरूबाट प्रेरणा लिँदै आफ्ना सुविधाहरू त्याग्न सक्नुपर्छ। यसले गर्दा देशको आर्थिक अवस्था र जनताको हितमा ठूलो योगदान हुन सक्छ। यति बेला नेपाल आर्थिक सङ्कटमा गुज्रिरहेको अवस्थामा नागरिकमाथि करको भार थपी पूर्व विशिष्टलाई आजीवन सेवा सुविधा दिने सरकारको तयारीले गम्भीर चिन्ता पैदा गरेको छ। जब देशको अर्थव्यवस्था रेमिट्यान्समा निर्भर छ र आम जनता गरिबीको दलदलमा फँसेका छन्, यस्तो परिवेशमा राज्यकोषबाट अनावश्यक खर्च गर्नु अन्यायपूर्ण देखिन्छ। विश्वका इमान्दार नेताहरूले राज्यको सेवा सुविधा त्यागेर समाज सेवामा लागेका उदाहरणहरू हामी सामु प्रशस्त छन्। यस्तो अवस्थामा नेपालका पूर्व विशिष्ट पदाधिकारीहरूले पनि जनताको भावना बुझी स्वैच्छिक रूपमा यी सुविधाहरू त्याग्नुपर्छ। सरकारले पारदर्शिता, न्याय र जवाफदेहितालाई प्राथमिकता दिएर सार्वजनिक खर्चलाई विकास र नागरिक कल्याणमा लगानी गर्नु नै उचित हुनेछ। दर्शकवृन्द, के साँच्चै पूर्व विशिष्टलाई दिन लागेको सेवा सुविधा आवश्यकता नै हो अथवा राज्यकोषको दुरुपयोग हो? तपाई के भन्नुहुन्छ? यसबारे हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।